नमस्कार दर्शकवृन्द, अहिले म छु मकवानपुरको दामन भन्ने ठाउँमा। एकदम चिसो ठाउँ। अहिले वैशाखको महिनामा पनि साह्रै साह्रै जाडो छ। दामन हाइट कति हो? 2322 मिटर हो कि 3300 हो कि कति हो? खुइले छ। उहाँ माथि भ्यू टावर छ। भ्यू टावर आउने कताबाट हावा चलिरहेको छ यस्तो चिसो ठाउँमा पनि। View tower Daman resort trail. हामी अहिले यहाँ हिरो नम्बर 1 को सुटिङमा आइरहेका छौँ। नमस्ते। यहाँ आज सुटिङ गर्न दिन्छ कि दिँदैन? भोलि।
हुन्छ सर, माथि सोध्नुपर्छ।
अहिले कसले चलाएको छ?
यो उपमेयर यहाँ पाल्पाको
को हुनुहुन्छ अहिले?
खड्गबहादुर गोपाल।
ल म भोलि कुरा गर्छु नि त। भ्यू टावर चाहिँ उता पर देखिरहेको छ। दामनको भ्यू टावर यही हो। ऊ त्यहाँ माथि एउटा दूरबिन छ, त्यो दूरबिनबाट चाहिँ यहाँको सबै सिनहरू देखिन्छ होइन त?
हजुर सर।
यहाँ त हिमालहरू पनि देखिन्छ क्यारे होइन?
बादल लाग्यो।
बादल लाग्छ। मगा ठाउँ चाहिँ बादल लाग्छ।
कति मिनट भयो?
हाम्रो पैसा।
माथि सानोबाट त यहाँ सुटिङ गर्न कसलाई कुरा गर्नुपर्छ?
यहाँ विशेष
आज त होइन, भोलि।
कुनको हो र?
हिरो नम्बर 1 दामनको भ्यू टावर भन्दा अगाडिको ऐनामा छु म चाहिँ अहिले। कता दर्शकवृन्द, हाम्रो दामन भ्यू टावरको उहाँ सरसँग हाम्रो कुरा भइसकेको छ। हामी अब भोलि सुटिङ गर्न आउँदैछौँ। म भोलि आउँछु है। तपाईँहरू पनि दामन आउनुभयो भने यो भ्यू टावरमा आउनु नछुटाउनु होला। यहाँ माथि भ्यू टावरको भोलि हामी सुटिङ खिच्ने बेलामा रिपोर्ट हाल्नेछु। त्यहाँबाट आज बादल पनि छ, त्यहाँ त्यति रमाइलो छैन। त्यहाँबाट सबै हिमाल सिमाल यहाँको चारैतिरको गाउँहरू सबै देखिन्छ। क्यामेरा हल्लिरह होला, माफ गरौँ। हाम्रो सुटिङको बस चाहिँ त्यहाँ छ हिरो नम्बर 1 को। अरू हाम्रो गाडीहरू आइपुगेको छैन। हामी दामनमा कुरिरहेको छौँ। रामजी आएन? कति बेर लाग्छ? यो चाहिँ हाम्रो सुटिङको टेक्निकलको सामानहरू राख्ने बस हो। यसमा क्यामेरादेखि लिएर लाइट, रिफ्लेक्टर सबै हुन्छ। मेकअपको सामानदेखि हाम्रो मेकअप म्यान रवि केसी आफै मेकअप गर्दै हुनुहुन्छ। ज्ञान कुमार कट्याल निस्क्यो।
हजुर।
खै हाम्रो गाडी आएन अरू। भित्र के के हुँदैछ खै थाहा छैन।
मोबाइल ठिकै है भाइ।
मोबाइल टिपी कि ओ
त्यो ज्ञान स्वामीलाई त हेर्नु ए तिन पिप्ले,
तिन पिप्ले? म तिन पिप्ले?
तिन पिप्ले होइन के भन्छ, हजार पिप्ले, लाखौँ पिप्ले।
हजार पिप्ले? के भने के?
खै त तिन पिप्ले भने ठाउँ थाहा छैन।
मेरो गाउँको नाम, मेरो घरको नाम के, ठाउँको नाम के?
हाम्रो एउटा गाडी चाहिँ परबाट आउँदैछ यो ठाउँमा।
यो भोटे कुकुर नि, यो भोटे कुकुर अरूलाई टोक्छ होइन, मलाई टोक्दैन है बाबु है।
भन्दा भन्दै टोक्दैला र
सुमो यसले अरूलाई टोक्छ, मलाई टोक्दैन। अघि सबै कोही आएको थिएन, मैले बिस्कुट दिएको है। है सुमो, यो चाहिँ दर्शकबिन, यो चाहिँ दामनमा
दामनको भोटे कुकुर।
चिया खाँदै यो चिया एकदम स्पेसल चिया हो। अनि भोटे, यो भोटे कुकुर पाउँछ यहाँ चाहिँ। यसले चाहिँ बाघ पनि मार्छ होइन, बाघ पनि मार्छ यसले।
हो र
यो चाहिँ यो दुईवटा भोटे कुकुर भयो भने बाघ ठहरै मार्छ यसले।
हो
मार्छ
बाघ भेट्यो भने मार्नु।
अस्ति
त्यही।
एउटा न्युजमा नि आएको थियो बाघ मार्यो भनेर। यो चाहिँ बाघ मार्ने कुकुर हो। अनि अर्को पनि थियो, कहाँ अर्को खोइ कता गयो? सेतो थियो।
मोमो
राजीव यताले त्यो 16 सट खिचिदिन्छु।
16।
बागवानी कुकुर भनेर राख्नुपर्छ
बाघ मार्ने कुकुर हो यो। यसको टाउको होइन, यो टाउको, यसको टाउको यो मेरो जत्रो होला यसको टाउकै अब होइन है। यसलाई फेरि रिस कतिखेर टोक्छ थाहा हुँदैन नि यो एकदम यसको बुझ्नै सकिँदैन क्या यो।
हो र
माथि नछुनु टाउकोमा,
म
हो र टाउकोमा
यसको रिस चाहिँ यहाँ छ फेरि।
यहाँ यसले यहाँ छुनु पर्ला।
मेरो मोबाइलै खाइदिएला नि फेरि।
चिया खान्छस्? चिया खान्छस्? सुमो चिया खान्छस्? चिया
त्यसले दिनको एक पाउ मासु, एक माना दुध
हातदे हातदे
हो र तपाईँहरूकै हो?
हो,
यसलाई धेरै माया गरेर
यसको डाइट के के अरे?
एक माना दुध, दिनको एक पाउ कुखुराको मासु,
एक पाउ कुखुरा मासु चाहियो, दुध पनि चाहियो।
अनि पाउरोटी एक पाउन्ड।
कतै बाघ भेट्यो भने यसलाई फाईट खेलाएर देखाउनुपर्छ। हाम्रो गाडी त्यहाँ यसमा एउटा सिन भइरहेको थियो, यहाँ को को छ कुनै।
यो चाहिँ मसँग पुरै पटिसक्यो।
ल गयो त यिनीहरू
उनीहरू जाँदै गर्छ हामी बिस्तारै।
होइन, यता खिच्न पर्ने बिना झन् जाउँ।
के
अब हामी दामनबाट सुटिङ गर्दै गर्दै शिखरकोट जाँदैछौँ, पालुङ शिखरकोट। यो चाहिँ अहिले देखिरहनु भएको छ, अहिले मैले भनिहालेँ दामन बजार,
त्यो त सुपर फास्ट त्यो के अरे, त्यो त कुन चाहिँ क्यामेरा,
जहाँ जाडो महिनामा पुरै यहाँ हिमाल हुन्छ, हिउँनै हिउँले दामन।
त्यो त हजारको आइज।
उता उतानो टाङ्ला चाहिँ गयो, उतानो टाङ लाएर बसिरहनु भएको छ एउटा विज्ञापन हो। उता रहेछ गाडी पछाडि त्यही अगाडि छ त हौ,
त्यो के अरे गाडीभन्दा अगाडि साइड लाउनु रे, गाडीभन्दा अगाडि साइड लाउनु रे।
यो साइड ल हो। हाम्रो बुद्धि तामाङ, हिरो नम्बर 1 को बुद्धि तामाङ।
म पनि सुत्नु पर्यो।